मेला महोत्सवतिर बिजी भएर यताउति भएर के भन्नु भाइ।
म रुनु मात्रै सकेको थिइनँ कसम। कति दिन भयो मैले कुललाई जोइन, कुललाई जोइन, हे भगवान् मलाई यस्तो हावा दिदी कुललाई भेट्दैन, कुललाई कहिले कुलले मलाई सम्झेर एउटा म्यासेज पनि गर्दैन। यो म स्क्रिनसट गरेर राख्छु, मैले यति धेरै म्यासेज गर्छु, उसले कहिले पनि मलाई माया गर्दैन, उसले कहिले पनि मलाई सम्झिँदैन।
दिदी त्यस्तो नभन्नु न, दिदीभाइको माया त छँदैछ नि मेरो प्यारी दिदी।
कहिले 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 उसलाई मैले लाइभमा गएर कति धेरै म्यासेज गर्छु, कति धेरै।
मेरो प्यारी दिदीलाई, मेरो प्यारी नानालाई एकदम किसेसै किसेस छ त।
हावा, यो सब झुटो हो, यो सब झुटो हो।
नाना एक्सेप्ट गर्नु।
उसले मेरोमा ऊ के भन्छ, सबजना सबजना मलाई माया गर्नु, उता नै उता नै उता नै, यता आउनु, सबजना आउनु आउनु क्या आउनु।
अब कस्तो यो हेयर कटिङ पनि पुरा कोरियन लुक्स निकाल्नु भएको छ, ब्याङ्क्स बनाएर होइन? यो त त्यही भनेको यो लुक्सले त खायो मार्केट हान्यो।
न्यू लुक्स, न्यू लुक्स।
कहाँ हो अहिले हजुर?
अनि शङ्ख सभा।
अनि कहाँबाट सम्झिनु, के गर्नु अब आफू चाहिँ डुलेको डुले घुमेको घुमे प्रोग्राममा होइन, भाइले सम्झेन मलाई, भाइले सम्झेन भनेर ओहो।
कसम त्यो चाहिँ हो अब होइन कि मान्छेहरूलाई मैले सम्झाउन सकिनँ क्या कुल कस्तो भने नि, मैले भने एक हातले ताली बज्छ बज्दैन नि, किनभने बज्दैन नि, मैले चाहेर पनि ऊ पनि बिजी छ, म पनि बिजी छु, एउटा टाइम आउँछ त्यो दिन हामी खत्रै भेट्छौँ होइन।
बज्दैन।
अनि मैले भने हिजो कुललाई म के गिफ्ट गरौँ, मैले भने कसैले भन्दैन है, के गिफ्ट गरौँ कुललाई, म के गिफ्ट गरौँ अँ भने त्यो जो लाइफभरि कुलले मलाई सम्झिराखोस्, कहिले पनि त्यो मैले गरेको गिफ्टले कहिले पनि मलाई बिर्सेर गए पनि त्यो कुरा उसले सधैँ आँखा अगाडि देखिराखोस् भनेको थिएँ।
के चाहिँ गिफ्ट, के चाहिँ गिफ्ट गर्नुहुन्छ भन्नु नाना, मलाई के गिफ्ट गर्नुहुन्छ भन्नु ल। नाना मलाई त्यो सम्झिराख्ने कुरा त एउटा तोङ्बाको भाडा चाहिँ दिँदा हुन्छ हौ मलाई।
Right right right.
साँझ पऱ्यो कि याद आइहाल्ने कि, साँझ पर्ने बित्तिकै ओहो यो मेरो नानाले दिएको हो, ओहो यसमा त कस्तो मिठो हुन्छ बेलुकातिर।
Welcome everyone. नाइ म त्यस्तो दिन्न, म त्यस्तो दिन्न, त्यो त म मेरो भाइले खायो भने पनि खुवाउँदिनँ त्यस्तो, नो खाँदैन उसले, खाँदैन।
हजुर
अनि के छ नयाँ नौलो जिन्दगानी कस्तो चलिरहेछ? बब्बाल बब्बाल।
ठिकै छ नाना।
मै बोल्छु, मै बोल्छु, मै बोल्छु, म आफै बोल्छु। यस्तो दामी हेरिरहेको छु, किनभने म पनि व्यस्त छु, देखिरह होला होइन, कुलले पनि एकदमै बिजी लाइफ अहिले। मैले भने नि जहिले पनि म कहिले पनि कुनै ठाउँमा पनि कहिले पनि साँचो कुरा बोल्न कहिले पनि डराउँदिनँ के, लाइक हुन्छ नि जे हो त्यो एप्रिसिएट गर्न चाहिँ एकदमै के, किनभने कुल म एउटा कुरा क्लियर, ए यता हेर, यता हेर, यता हेर, एउटा कुरा न न न न न न यो कुरा एउटा कुरा के, एउटा कुरा क्लियर गर्नलाई चाहिँ मलाई कता कता मन पनि दुख्छ कहिले कहिले चाहिँ, किन भन्छ भने हुन त एक दुईजना हुन्छ क्या, हुन्छ होइन, के कुरामा भन्दाखेरि नि लाइक म त स्ट्रगल गरिरहेको मान्छे हो नि त, तर कुलको थ्रोबाट हो, म जहिले खुलेर भन्छु क्या, जसलाई भन्छु कुलले हो कुलले हो सबलाई भन्छु क्या।
फेरि सुनाउन थाल्यो, फेरि त्यही कुरा सुनाउन थाल्यो।
तर त्यति मात्रै होइन कि बबिना किराँतीले 12 वर्षसम्म त स्ट्रगल गरेको थियो नि त होइन, त्यो कुरा त्यो मान्छेले ए कुलले बनाएको सिङ्गर कुलले, ओके कुलले बनाएको, तर कुलसँग हजार मान्छे जोडेको छ नि होइन, कुलले बनाएको हजार मान्छे छ नि होइन।
हो एक्ज्याक्टली होइन, त्यो कुरामा रेस्पेक्ट। कोही कोही मान्छेहरू हुनुहुन्छ, कोही कोही मान्छेले त्यो गर्नुहुन्छ होइन। हजुर हजुर, म एक्ज्याक्टली त्यही भन्छु कि मैले बनाएको होइन कि उहाँहरू आफै ट्यालेन्टेड हुनुहुन्छ, उहाँहरू आउनुभयो मैले
म होइन, मलाई यस्तो दामी होइन, यस्तो दामी त्यो सपोर्ट त्यो माया त यो कुल ग्याङको मलाई यति धेरै छ नि। अनि त्यो कुराहरू चाहिँ कहिले कहिले कस्तो लाग्छ भने मैले पनि होइन जस्तै मैले मेरो भाइ खतरा राम्रो छ है भनेर कसैलाई लगेँ होइन, मानिलियो खतरा राम्रो छ भने उसले गर्न सकेन भने त ऊ खतरा होइन कि फेरि होइन, त्यो त मिल्दैन नि लाइक।
त्यही त।
त्यही भएर म चाहिँ जहिले सम्झाइरहन्छु मेरो मान्छेहरूलाई, जहिले सम्झाइरहन्छु हो है मेरो लागि स्पेसल हो कुल चाहिँ, सधैँभरि स्पेसल हो भन्छु कि। त्यही हो, अब कति भन्नु तारिफ त कति गर्नु। अनि अर्को कुरा चाहिँ मैले गेमहरू हेरेर आउँछु अहिले, कुल गेमहरू खेलेर आउँछु, यस्तो राम्रो, अब यति सोसियल छ, यति राम्रो छ भनेर मलाई थाहा छ सबैजना होइन, सबैले थाहा छ। अनि मैले घरिघरि लाइभमा बसेर हेर्छु क्या, यार कुल त यार सबको प्रब्लमहरू आएको आएकै गर्छ होइन, अनि ल्याउ ल्याउ मान्छे हुन्छ पुरा डक्टर हो कि यार के हो यार हुन्छ नि, ए सब बिरामी चेक गरिरहेको हुन्छ क्या, के हो कस्तो हो होइन। अनि सब कुरा हेरेर हुन्छु एकदमै। मैले जसरी हामी जोइन भएर अब धेरै त भयो जोइन नभएको, अनि आमा म धेरै बोलेँ क्या सरी ल फेरि, अनि जोइन नभएको त धेरै भयो, अनि मलाई धेरै कुरा बोल्नु मन लागिरहेको थियो कि अब कति धेरै बोल्यो भन्नु थालेँ।
होइन, मेरो त एउटा मात्रै गुनासो छ, एउटा मात्रै गुनासो छ, भिनाजु चाहिँ कहिले खोज्ने भन्ने भइरहेको छ कि मलाई चाहिँ।
बोल भन।
कहाँबाट चाहिँ खोजौँ होला, जापानतिर जाउँ कि लन्डनतिर जाउँ होला? लन्डनतिर युके लावरीहरू पनि अलिकति तम्सिरहेको देखिरहेको छ है च्याटमा होइन?
छ एक दिन देखाइहाल्छु नि,
हो,
के थाहा कुलकोतिर घुम्दैछ कि।
हुन पनि सक्छ, हुन पनि सक्छ।
कुलकोतिर घुम्दैछ कि है के त?
हुन पनि सक्छ, हुन पनि सक्छ।
हुन पनि सक्छ त्यस्तो होइन, त्यस्तो ए हाँस्दैछ सबजना, त्यस्तो त के होइन, त्यो एउटा राइट टाइममा त्यो पनि हुन्छ। कुनै कुरामा अत्तालिनु हुँदैन, आत्तिनु हुँदैन। मैले धेरै कुरा सिकेको छु लाइफमा, त्यही भएर म ढुक्क छु। मेरो लागि कोही जन्मेको होला पक्कै।
दिदी मेरो लागि चाहिँ जन्म नै बिर्से जस्तो छन् सबजनाले।
कुलको त छ छ छ, ढाँटेको कुलको छ, कुलको त छ,
एकचोटि खोजिदिनु पर्यो हौ, खोजिदिनु पर्यो एकजना। मेरो को छ? मैले कहिले भने हजुरलाई भन्नु त, मेरो को छ?
मलाई थाहा छ नि त छ भनेर।
मेरो कोही पनि छैन। एक दिन चाहिँ मलाई खोजिदिनु पर्यो। मेरो लागि चाहिँ जन्म लिन बिर्से जस्तो यो धरतीमा।
जन्मिँदैन, जन्मिँदैन, खोज्दैन। ओ बुस्टर कलेक्ट गर्नु टक्क बुस्टिङ, जस्तै जतिखेर नि बुस्टिङ हुँदैन नि, उसले कुलको हेरेर हुन्छ क्या गेम। लाइक अब तिमीले म्याच जित्नुपर्छ के, बुझ्यौ नि? अनि मसँग गेम खेल्दाखेरि अब तिमीले जित्छ नि, तिम्रोमा एमबिपीहरू हुन्छ नि, जस्तै अब हेर त त्यहाँ हेर, त्यहाँनिर गएर भोलि गेम खेल्दाखेरि तिमीलाई राम्रो हुन्छ के। जिडिएल welcome. अनि त्यही भएर मैले हेरेर हुन्छु गेम, यस्तो खतरा गेम हेरेर हुन्छु, रमाइलो लाग्छ। म कति
कस्तो चेक्छु त हजुर त, कस्तो पिट्छु त, कस्तो पिट्छु त बाहिर घरलाई, कस्तो भगाउँछु त।
दामी दामी भागिदिएर हुन्छ है, यस्तो दामी। अनि कुललाई सपोर्ट गर्नुहुने सबैजनालाई thank you so much होइन, मेरोबाट पनि बिग रेस्पेक्ट एभ्री वान, सबैजनालाई, किनभने कुल
दिदी अनि कस्तो के भइरहेको छ त अब? नयाँ नयाँ प्रोजेक्टहरू के आइरहेको छ? नयाँ के गीतहरू छ होला नि त?
रिसेन्ट चाहिँ मैले धेरै कामहरू गर्न नपाएर हिजो चाहिँ जस 5-6वटा गीतहरू चाहिँ रेकर्डिङ भर्खर भर्खर गरेँ। अब हेरौँ।
सुनाउ न एउटा दुइटा, यसो एउटा दुइटा सुनाउ न।
नयाँ गीत त अब आउँछ नि सुन्ने नि। अब
नाना यसो अलिकति हामी त नजिकको मान्छे हौँ नि त, हामी त यत्रोजना 24,000 25,000 कतिजना हुनुहुन्छ यता च्याटमा होइन? हामी त नजिकको मान्छे हौँ नि त, हामीलाई त लुकाएर एउटा सुनाउनु त पाइयो नि त मिठो।
होइन, न्यु सङहरू त रिसेन्ट हिजो पनि दुईवटा रेकर्डिङ गरेर हो, आज यति हतारमा थिएँ। अनि यस्तै अब
सङ्खुवासभा चाहिँ किन? सङ्खुवासभामा के छ अहिले?
भोलि सो छ नि त मेरो। कुल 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 भोलि मेरो शङ्ख सभा छ, पर्सि सुर्खेत छ, पूर्वबाट पश्चिम। अनि अर्को दिन मेरो महेन्द्रनगर पनि छ कुल।
ए हो र, ए हो, जानु पर्यो त्यहाँ। महेन्द्रनगरमा माया देखाउँछन् मान्छेहरूले सबैजनाले।
मलाई त्यस्तो भन्नुहुन्छ। अनि मलाई नयाँ ठाउँमा डर लागिरहेछ कि, लाइक हुन्छ नि अलिक कस्तो हुन्छ, अब म त कहिले गएको छैन भन्ने फिल हुन्छ नि। अब होइन जहाँ पनि गीत त गाउने नै हो, तर हो कस्तो होला नयाँ ठाउँ भन्नुहुन्छ। महेन्द्रनगर त कुलको ठाउँ हो होइन? अनि
मेरो ठाउँ त मेरो त सबै ठाउँमै, तर महेन्द्रनगरका मान्छेहरू अझै राम्रो हुनुहुन्छ एकदम भनौँ न।
होइन महेन्द्रनगरै हो नि त पछि
मेरो तलपट्टि पुनर्वास हो, मेरो पुनर्वास भन्ने ठाउँ हो होइन।
पुनर्वास, ए पुनर्वास हो।
महेन्द्रनगर चाहिँ पहिला बसेको थिएँ। महेन्द्रनगर ठाउँ मेरै ठाउँ हो भनौँ न, मेरै नजिककै ठाउँ हो।
त्यही त कुल, मैले भनिनँ जहाँ पनि कुल ग्याङ दिदी भन्छ क्या, कस्तो बवाल मजा हुन्छ कि। स्टेजबाट पनि कुलको लागि भन्छ के, हो साँच्चै हो। त्यो माया त अनि के भन्ने होइन, त्यस्तै आमा लजाउँछ मोरा।
के गर्नु, सङ्खुवासभा पुगेर पनि सङ्खुवासभाकाले कोसेली पठाएनन् बबिना दिदीको हातमा एउटा कोसेली, ओहो एक झोला टक्क त्यो पठाइदिएको भए, एक झोला भरेर सुन्तला पठाइदिएको भए माया सोचेर खाइदिन्थे।
सुन्तला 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 पाउँदो रहेछ ओभर धेरै।
के गर्नु
म ल्याइदिन्छु साँच्चीकै, तर कसरी भेट्नु क्या म फेरि, म यहाँबाट जोइन हुँदैन नि, मिल्दैन नि, म यहाँबाट गएर अर्को अर्को एकैचोटि हो नि त फ्लाइट।
ल, यस्तो गर्नु न, झ्यालबाट फालिदिनु न प्लेनबाट।
हाउडे, यो चाहिँ हाउडे भयो नि, हाउडे भयो नि, यो चाहिँ हाउडे भयो।
यताबाट हिमालय हुँदै निस जान्छ नि त, ल्यान्डिङ हुन्छ, त्यतै फालिदिनु हुन्छ कि।
किराँती बाबा welcome. अनि आज भोलि फेरि म लाइभमा त्यस्तो धेरै बस्नु पाउँदिनँ नि त अब प्रोग्रामले, अनि एकदम हेरेर हुन्छ क्या कुलकोमा आएर। अनि म आउँदाखेरि पनि म राति 2 बजे 1 बजे कहिले कहिले आइरहेको हुन्छु, किनभने म लेट नाइट हुन्छ जहिले प्रोग्राम। अनि म कुल गइसकेको हुन्छ, अनि साँच्चीकै माया मारेको जस्तो टाइपको क्या अब हुन्छ नि, अरूले पनि किन कुलसँग जोइन हुँदैन कहिले भनेर पुरा क्वेसन गरेको गरेको गर्छ क्या मलाई,
त्यस्तो टाइमिङ नमिलेर होला, हाम्रो टाइमिङ मिल्दैन, कहिले यताउति हुन्छ होइन।
म टाइमिङ नमिलेर। अनि फेरि अर्को कुरा त साँच्चीकैको कुरा चाहिँ उसले मलाई नसम्झेर पनि हो।
सम्झिन त सम्झिन्छ हौ, किन नसम्झिने, सम्झेर पनि के गर्नु, प्रोग्राममा बिजी हुनुहुन्छ, यताउति हुनुहुन्छ होइन।
अनि कुलको चाहिँ के भन्छ मुभीको के भइरहेछ,
मेरो त छ, अब बिस्तारै गायब हुन्छ फेरि टिकटकबाट, फेरि अस्ति नै पहिलाको जस्तै।
कहिले कहिले आउँछ होइन, आफ्नो काम हुँदा त अब त्यो गर्नै पर्छ है, किनभने कहाँ।
त्यही त, अब त्यो पनि एउटा भनौँ न, त्यो पनि मेरो सपना हो। उताको साइड पनि, यताको त छँदैछ माया होइन, उताको साइडमा पनि छ। त्यो बुझ्नुहुन्छ उहाँहरूले, मेरो अडियन्सले भनौँ न, मेरै राम्रो लागि भनेपछि जहिले पनि आउँछु, वेट गरेर बस्नुहुन्छ, फेरि गरौँला, फेरि माहौल बनाउँला यार, के छ र।
अनि छ नि कुलको भ्युवरहरूले नि सबै थाहा छ। ए एउटा कुरा चाहिँ भने मैले अस्ति भनेको थिएँ नि मेरो फ्रेन्ड है भनेर भनेको थिएँ नि, मेरो साथी आउँछ है भनेको थिएँ नि कुललाई।
हजुर,
बन्च्याट होइन क्या उसको नेम, बन्च्याट होइन बुन्छत हो क्या। बुन्छत भनेको चाहिँ हाम्रो किराँतीहरूको राईहरूको चाहिँ यहाँनिर बाँसबाट बनाएको बुनेको सिरफुल है।
केटा बुन्छ त हो, केटा हो कि केटी हो?
बुन्छत हो। ला भन्नु किन यार, त्यो चाहिँ भन्दिनँ, मेरो साथी हो त्यति मान्न, किनभने होइन उसले चाहिँ बुन्छत हो क्या, उसको नाम चाहिँ खास त्यो बन्च्याट होइन क्या, बन्च्याट होइन, बुन्छत हो क्या। मैले त्यो भन्नु थियो किन बुन्छत भनेको चाहिँ हामी राईहरूको किराँतीहरूको बाँसबाट बनाएको फुल जस्तो शिरफुल टाउकोमा लाउँछ कि यहाँ।
ए
त्यो अर्नामेन्ट हो कि एउटा। अनि
त्यही भएर त रिसाएर नबोल्नु भएको रहेछ त। मैले बन्च्याट बन्च्याट भन्थेँ, बुन्छत
बन्च्याट भनेर। अनि मैले त्यो भनिदिन्छु भनेर सोचिरहेको थिएँ, किनभने बन्च्याट होइन क्या त्यो, बुन्छत हो खास चाहिँ। अनि त्यो चाहिँ मैले भन्छु भन्दै थिएँ, अनि सपोर्ट गरिरहन्छ जस त्यो मेरो माया पनि हो, त्यताबाट पनि मेरो माया छ भन्न।
भिनाजु हो रे त भन्दैछ नि त्यहाँ के
मारलाई।
ए ठिक छ ठिक छ, शिरबन्दी जस्तै हुन्छ यहाँ सबजनाले भन्दै हुनुहुन्छ कि।
शिरबन्दी होइन कि बाँसबाट बुनेको प्रोफाइल डिपीमा हेर्नु न उसको।
ए हुन्छ हुन्छ, ल ल, म अब नेक्स्ट टाइम जोइन भएको बेलामा यसो सोध्छु।
हो भन्दा उहाँ बोल्नु उहाँ बोल्नुहुन्न खास, के भन्छ मुख लाग्दैन।
बोल्न चाहिँ फेरि कहिले के भएछ मुख चाहिँ, के भएछ?
मैले नबोल्नु भनेछ।
ए हो र, ठिक छ ठिक छ ठिक छ।
होइन होइन, यतिकै भने होला। ठिक छ, लाइफमा यस्तै हो, अब नजिकको मान्छेहरू जहिले पनि मनमा हुन्छ होइन, सधैँभरि भेटिरहनु सधैँभरि बोलिरहनु पर्दैन नजिकको मान्छेहरूसँग, हो कि नै?
हुन्छ नि,
जुन बेला आफ्नो भन्ने त जहिले आफ्नै हुन्छ, त्यही भएर मैले चाहिँ मनदेखि मेरो भाइ, मेरो आफ्नो, मेरो कुल भनेर सम्झिरहेको हुन्छु होइन। अब बाध्यता हुन्छ, सिचुएसन हेरेर हुन्छ, कता कता काम हुन्छ होइन, कुदिन्छ हिँडिन्छ, त्यही हो। अनि खुसी खुसी छु म त एकदमै, तर हामी एक दिन बाबाले भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ।
बाबाले भेटघाट हुन्छ तर।
साँच्चीकै हो।
ल हुन्छ हुन्छ दिदी, हुन्छ।
ल ल फेरि
पहिला सक्नु न, यताउति सक्नु, त्यसपछि भेटौँला नि।
अनि कहिले सकिँदैन रहेछ क्या, नसकोस् के, 4-5 वर्ष सक्नु हुँदैन क्या।
ए ठिक छ ठिक छ।
न न त्यस्तो त होइन, तर रिसेन्ट त
आएपछि त्यही त, कहिले खाली भएको बेलामा भन्नु न।
ल ल, त्यही त, खाली भएको बेला टक्क भेटौँला, कुरा गर्दै गरौँला है त। ल Thank you so much.
ओके हुन्छ, ल bye bye.
ल ल।
ल नाना, बाई बाई। ल